How to crack Lok Sewa, it's a very यो विषय भनेको सानोतिनो होइन कि यो लोकसेवा भनेको सबै मान्छेहरू सबै कति एस्पिरेन्ट हुन्छ कि यो क्र्याक गर्नुमा धेरै एस्पिरेन्टको चाहना हुन्छ, भविष्यमा म केही गरौँ यो लोकसेवाको फिल्डबाट भन्ने एउटा चाहना हुन्छ। सो त्यस कारण यो फर्स्ट पोइन्ट चाहिँ जान्नै पर्छ। Do focus on a syllabus. Focus on syllabus भनेको तपाईँले 60देखि 70% के गर्ने भन्दाखेरि सिलेबसमा फोकस गरेर पढ्ने, अनि त्यसपछि करेन्ट अफेयरलाई फोकस गर्ने, गोर्खापत्रहरूको रिसोर्सेसहरू हेर्ने, अनलाइन पनि पाइन्छ अब त्यसको हार्ड कपी पनि पाइन्छ। अनि नेपाल कन्स्टिट्युसन 2072को छ नि, यो हेर्ने, 2072को यो पढ्ने नेपाल कन्स्टिट्युसन। अनि 16 योजना हो कि कुन चलिरहेको छ नि नेपालको योजना पढ्ने। अनि त्यसपछि do not buy more book. मान्छेहरू यहाँबाट गल्ती गर्छन् कि गल्ती किन गल्ती गर्छन् भन्दाखेरि मान्छेहरूले धेरै बुक किन्छन् क्या। तपाईँले किन्नुपर्ने भनेको 2देखि 3वटा रिफरेन्सको लागि एउटा रिफरेन्सको लागि बुक किन्ने। किनकि रिफरेन्सको लागि तपाईँले बुक किन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रिफरेन्सको लागि तपाईँले बुक किन्दाखेरि तपाईँले धेरै कन्फ्युज हुनु हुँदैन क्या। 2देखि 3वटा त उ गर्छन्, तर मान्छेहरूले चाहिँ 2देखि 3वटा, दुईभन्दा बढी मतलब 4देखि 5, 6, 7वटा किन्छन् क्या, होइन? त्यो किन्ने बानी गर्नु हुँदैन। अनि do not rely on institute. इन्स्टिट्युटमा rely हुनु हुँदैन, इन्स्टिट्युटमा रिलाइ हुनु हुँदैन। तपाईँले आफ्नो आफ्नो भनेको तपाईँले यहाँ 90% त दिनु छँदैछ, 90% आफ्नो दिनुपर्छ। अनि त्यसपछि 10% भने इन्स्टिट्युटले यसो 10देखि 15%, 85%, 85देखि तपाईँको 90% त आफैले लाउनुपर्छ, तपाईँले इफोर्ट लाउनुपर्छ। यसले चाहिँ 15% यसो गाइडेन्स यताउता नोटसोट के के गर्ला होइन। इन्स्टिट्युटमा रिलाइ नहुनु, इन्स्टिट्युटले मलाई पास गराउँछ भन्ने हुँदैन है। त्यो एडभर्टाइजमेन्टमा देखाएको हुन्छ, यो इन्स्टिट्युटमा पढ्यो भने पास। तपाईँ त्यो सबभन्दा उसलाई पनि सोध्नु लोकसेवाको टप्परलाई, उनीहरूलाई के हुन्छ भन्दाखेरि प्रायः सेल्फ स्टडीका पनि हुन्छन्, कुनै कुनै हुन्छन् नि सेल्फ स्टडी गरेर पनि नाम निकालेका हुन्छन्। तर बिगिनरहरूलाई चाहिँ इन्स्टिट्युटै जान म सजेस्ट गर्छु। राम्रो इन्स्टिट्युट, जुन इन्स्टिट्युट भयो भने तपाईँहरूले मोक टेस्ट अनि त्यसपछि तपाईँको टेस्टहरू सबै कुरा लाइभ कपी चेकहरू सबै फेसिलिटी भएकोमा जानु होइन। सो त्यही हो, give more exams. जस्तै खरदारको खुलेछ भने अब प्रदेशको खरदारको मतलब एउटा इक्जामले तपाईँको हुँदैन, तपाईँले क्लियर गर्ने भन्ने एउटा ग्यारेन्टी त हुँदैन नि। सो त्यसपछि यो खरदार, नासु, नाइब सुब्बा तपाईँको +2 छ भने, अनि +2 छ भने सबैतिर अब कहाँ कहाँ दिन मिल्छ त, निजामतीभित्र कहाँ कहाँ दिन मिल्छ सबैतिर हेर्ने डाङडुङ, अनि त्यसपछि दिने क्या, निजामतीको पनि दिने। त्यसपछि यसको मेन तपाईँको क्वालिफिकेसन कता कता पुग्छ, क्वालिफिकेसन इक्जाम कता म्याच गर्छ, जिके आइक्यू मिल्छ नि त, जिके आइक्यूहरू मिल्छ नि त। अनि सिलेबस अर्को सिलेबससँग जस्तै खरदारको जिके आइक्यूहरू नासुसँग मिल्छ। तपाईँले अब भनेपछि अब नासुको नि इक्जाम दिनुहोस् होइन, +2 कटेको छ भने, 10 मात्र छ भने त अब खरदार मात्र हो। अनि another syllabus, another post, apply for the post, त्यो अप्लाई गरिदिने पोस्ट अब सङ्घको लागि खुलेको हुन्छ, प्रदेशको लागि खुलेको हुन्छ, विभिन्न प्रदेशको लागि खुलेको हुन्छ, स्थानीयको हो त्यो सङ्घीय लोकसेवा, सङ्घीय खरदार, सङ्घीय खरदार तपाईँको के हुन्छ, सङ्घीय खरदार अर्को सङ्घीय खरदार खुलेको हुन्छ तपाईँको। अनि त्यसपछि सङ्घीय नासु, नाइब सुब्बा होइन, त्यो खुलेको हुन्छ, त्यहाँ पनि इक्जाम दिने होइन, एउटा नछोड्ने क्या। तपाईँको सिलेबस त मिल्छ त, सङ्घीयको चाहिँ पढ्ने मेन, सङ्घीयले 90% तपाईँको कभर गरिहाल्छ। सो 90% तपाईँको कभर त गरिहाल्छ, 90% तपाईँको यो सिलेबस कम्प्लिटली तपाईँको उ गर्छ, इन्क्लुड गरिहाल्छ त्यो प्रदेशको। अनि त्यसपछि अनि अर्को छ मेक अ टाइम टेबल क्या। टाइम टेबल भनेको तपाईँले 6 घन्टाको स्लोट बनाउने, 6 घन्टाको स्लोटमा तपाईँले के गर्ने, 2 घन्टा पढ्ने, 2 घन्टा पढ्ने, 2 घन्टा पढ्ने, बिचमा ब्रेक लिई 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 पढ्ने हो कि। अब 2 घन्टामा तपाईँले फोन सोन नचलाउने क्या। यो चाहिँ पोमोडोरो ब्रेक, ब्रेक लिने, फेरि 2 घन्टा पढ्ने, फेरि 2 घन्टा, बिहान दिउँसो बेलुका 2-2 घन्टा पढेपछि कन्सिस्टेन्सी यो गर्नु पऱ्यो। तपाईँले 12 घन्टा पढ्नु भनेको छैन, 2-2 घन्टा पढे पनि प्रोडक्टिभ हुनु पऱ्यो। तपाईँको 4 घन्टा चाहिँ प्रोडक्टिभ निक्लिनु पऱ्यो। 4 अथवा 3देखि 4 प्रोडक्टिभ आवर्स निक्लिनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको भइहाल्छ होइन। Do not do another in study time. Study टाइममा चाहिँ अरू कुराहरू गर्ने होइन है। यसरी नै टाइम टेबल बनाउने, डिस्ट्र्याक्ट नहुने, यसरी नै क्र्याक गर्न सकिन्छ। कन्सिस्टेन्सी हुने, त्यसपछि डिसिप्लिनमा रहने, अनि त्यसपछि आफ्नो स्वास्थ्यको ध्यान दिने। ल, अनि यति नै। अब अर्को टपिकमा म ल्याउँदै गर्छु तपाईँहरूलाई। धन्यवाद।